संयुक्त राज्य अमेरिकामा चिनिया सर्ट भिडियो एप टिकटक बन्द भएको छ। शनिबार मध्यरातदेखि प्रयोगकर्ताहरूको डिभाइसमा टिकटक खुल्न छाडेको हो। अहिले एप्पलको आइओएस एप स्टोर र गुगलको प्ले स्टोरमा टिकटक उपलब्ध छैन। अमेरिकी कङ्ग्रेसले गत अप्रिलमा टिकटकको प्यारेन्ट कम्पनी बाइटडान्सलाई या त यो एप गैर चिनिया मालिकलाई बेच्नुपर्ने वा प्रतिबन्ध खेप्नुपर्ने कानुनी पारित गरेको थियो। टिकटकले सुरुदेखि अमेरिकाले दिएको पहिलो विकल्पलाई अस्वीकार गर्दै आएको थियो। गैर चिनियालाई बिक्री गर्ने प्रस्तावबारे उसले स्पष्ट शब्दमा भनेको थियो, व्यावसायिक रूपमा, प्राविधिक रूपमा र कानुनी रूपमा यो सम्भव छैन। कम्पनी यही अडानमा निरन्तर कायम रह्यो। अमेरिकाले 5 वर्ष लामो कसरतपछि टिकटक बन्द गराएको हो। सन् 2020मा तत्कालीन राष्ट्रपति डोनाल्ड ट्रम्पले पहिलोपटक कार्यकारी आदेश मार्फत प्रतिबन्धको प्रस्ताव गरेका थिए, तर उनी त्यसमा सफल भएनन्। त्यसपछि कङ्ग्रेसका धेरै सदस्यहरू टिकटक प्रतिबन्धबारे विभिन्न उपायहरू अघि सारेका थिए। त्यसपछि कानुन पारित भएर टिकटकलाई बिक्री गर्न वा प्रतिबन्ध खेप्न बाध्य हुने अवस्थामा पुर्याएको हो। तर नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले टिकटक प्रतिबन्धलाई केही समय धकेल्ने संकेत गरेका छन्। हिजो एक अन्तर्वार्तामा उनले आफू पदासीन भएपछि टिकटकलाई 3 महिना समय दिन सक्ने बताएका छन्। ट्रम्पले सोमबार राष्ट्रपतिको दोस्रो कार्यकालका लागि शपथ ग्रहण गर्दैछन्। त्यस लगत्तै उनले टिकटकबारे नयाँ घोषणा गर्ने दावी गरिएको छ। कानुनत उनीसँग बिक्रीका लागि 3 महिना थप समय दिने अधिकार छ। ट्रम्पको अभिव्यक्तिले टिकटक आशावादी बनेको छ। उसले एउटा वक्तव्य मार्फत ट्रम्पलाई धन्यवाद समेत दिएको छ। अमेरिकामा टिकटक प्रतिबन्ध गर्ने कानुन कार्यान्वयनमा आएको छ। दुर्भाग्यवश तपाईँले अब टिकटक प्रयोग गर्न पाउनुहुन्न, तर हामी भाग्यमानी यस अर्थमा छौँ कि राष्ट्रपति ट्रम्पले पदभार ग्रहणपछि यसको निकास खोज्नका लागि हामीसँग काम गर्ने बताएका छन्, बाइटडान्सले भनेको छ। टिकटक एटर्नीले अमेरिकी सुप्रिम कोर्टलाई 19 जनवरीदेखि टिकटक अँध्यारो हुने बताएका छन्। टिकटक एप स्टोरहरूबाट गायब भएसँगै यो डाउनलोड र अपडेटका लागि उपलब्ध भएको छैन। अब यो बिस्तारै खुल्न छोड्नेछ। टिकटकले प्रतिबन्धको कानुनलाई अमेरिकी अदालतमा चुनौती दिएको थियो। प्रतिबन्धको निर्णय अभिव्यक्ति स्वतन्त्रता विरुद्ध रहेको भन्दै दायर गरेको रिट अदालतले खारेज गरिदिएपछि सरकारलाई बाटो खुलेको हो। अमेरिकामा टिकटकका 17 करोड प्रयोगकर्ता रहेका छन्।